जब जब बालक रुन्छ माता आई काखमा लिँदछिन्। भोकले जब जब बालक रुन्छ माता आई काखमा लिँदछिन्। अन्धकार हटाउन जसरी सूर्यले सारा विश्वभरि किरण छर्दछन्। ओम जय जय पाथिभरा माता, जय जय पाथिभरा माता। शिर झुकाई नमन गर्छु, जय जय पाथिभरा माता। भक्ति देऊ शक्ति देऊ, जय जय पाथिभरा माता, जय जय पञ्चकन्या माता, जय जय पञ्चकन्या माता।
जय जय पाथिभरा माता। मेरो मिलेन। निकै राम्रो गीत पनि भजन पनि सुनाउनु भयो। अनि हजुर परिचय दिनु।
नमस्कार, मेरो नाम रञ्जना नेउपाने, मेरो घर बिर्तामोड सैनिक मोड पर्छ। म हाल व्यवसायको रूपमा चाहिँ नौमती बाजा टिम, हाम्रो महिला समूहको एउटा बाजा टिम र साथै म मेटलाइफ इन्सुरेन्समा कार्यरत छु। र आज माताले बोलाउनु।
नमस्ते, मेरो नाम अम्बिका दाहाल, मेरो घर पनि बिर्तामोड 5 हो। हामी चाहिँ यहाँ पाथिभरा दर्शन गर्न अनि हाम्रो यो अक्षय कोष पनि दिनको लागि चाहिँ हामी चाहिँ यहाँ आएका हौँ।
तपाईँहरू एउटा फ्यामिली हुनुहुन्छ?
हजुर, हामी एउटै फ्यामिली हो।
दुईजना छोरीहरू?
दुईजना छोरी एउटा छोरा। आऊ छोरा।
चाहिँ म स्टुडेन्ट हो।
ए स्टुडेन्ट हुनुहुन्छ।
नमस्ते, मेरो नाम सिद्धिका दाहाल र अहिले हामी पाथिभराको दर्शन गर्न आएको छौँ हाम्रो भाकल बुझाउन। र म छोरी र म 12मा पढ्छु।
कतिमा पढ्नुहुन्छ? गीत सङ्गीतमा पनि लाग्नु भएको छ?
गायिकै हो।
बाबाले भन्नुभएको छ भर्खरै। एउटा गीत गाइदिनु पाथिभरा मातालाई सम्झेर।
पाथिभरा गाइदिनुहुन्छ?
आशीर्वाद पनि हुन्छ।
भक्तराजको उसको गाउँ न।
तपाईँले गाउँदै गरेको
के सुन्नु भनेको?
अलग छ केशले नै घेरिएकी।
केशले नै घेरिएकी देवी गङ्गा साथमा, कान्ति छर्दै टेढिएका चन्द्रमा छन् माथामा, बाघ छाला बेरिएको झल्ल सेतो गातमा, चित्त मेरो टाँसियोस् है शम्भु भोलानाथमा, केशले नै घेरिएकी।
Thank you है तपाईँलाई एकदम प्रगतिको चाहिँ तपाईँलाई शुभकामना छ। माता मन के अरे पाथिभराले हजुरलाई चाहिँ प्रगतिको चाहिँ एकदम शुभकामना आशीर्वाद दियोस् होइन। जीवनमा धेरै माथिल्लो स्टेपसम्म पुर्याउन सक्नुहोला तपाईँको क्षमतालाई, गायन क्षमतालाई है त। ल
ल, अनि अघि हजुरले भन्दै गर्दा एउटा केबल कारको, मैले एउटा भन्नु बिर्सेँ।
जस्तो अब हजुर केबल कारको विषयमा जस्तै यस र नोको पक्षमा तपाईँ कता मतदान गर्नुहुन्छ आजको?
सुन्नु ल, यसो यहाँदेखि यहाँसम्म
हजुर
खेलाएर हेर्ने हो भने नि केबल कार बनाउने भने कमसेकम एउटा व्यवस्था गर्नु पर्यो क्या।
हजुर हजुर।
सुइया जाने कान्छी पूजा, कान्छी थानको पूजा गरिसक्ने, सुइया जाने केबल कारमा अनि यहाँ आउने, त्यो गरोस् न भइहाल्छ नि। थान किन नाग्नु? त्यो चाहिँ खोइ त महिमा घट्छ नि कान्छी, यहाँ रिसाउँछिन् हुँदैन। भरे केबल कार चुडियो भने माता रिसाएर वज्र पर्छ। यहाँनिर पहिला पनि हेलिकप्टर मान्छे आएका थिए, ब्लाङ्गे भयो। राजा ज्ञानेन्द्र यहाँ आउनु पाएन, हावा हुरीले मान्छेलाई उतै जा भनिदिनु हरेक छ नि।
राजा ज्ञानेन्द्र त्यो बेला यो ठाउँमा आउनु खोज्नु भएको थियो, हावाहुरीले दिएन होइन।
ए कति एकचोटि आउनु बस्न खोज्दा हावाले
अगाडि हाम्रो पर्यटन मन्त्री रविन्द्र अधिकारीजी पनि यो ठाउँमा हेली
उहाँ पनि आउनुहुन्छ
कप्टर लिएर आउनु भएको थियो, यही केबल कारकै निम्ति हो।
लिएर आउनु भएको थियो, उहाँको दुःखद निधन भयो होइन, दुःखद घटना भयो।
हो, धेरैजनाको वनमन्त्री के अरे केबल कारकै निम्ति यसो सर्वे गर्न आएर त्यहाँ भने भएन, काम भएन।
उहाँको पनि
केबल कारको आमालाई पनि रिस उठ्दो रहेछ क्या, मेरो बहिनीहरू छन्, मेरो सेनामिनाहरू छन्, सबैलाई नाग्ने त भन्ने खालको कुरो हुन्छ।
हजुर।
धार्मिक कुरा हो कि यो
यो ठाउँ एउटा पवित्र देवभूमि होइन।
एकदमै। अनि कुरो कस्तो हुन्छ यहाँ, कसैले बनाएको हो यो, के यहाँ माडे आएर बनायो, कुनै नेताहरू आएर बनाएको हो र यो कसैले आएर बनाएको हो?
हजुर हजुर।
उहाँले यहाँ यस्तो हुनुपर्ने, अन्त चाहिँ त्यस्तो हुनुपर्ने, के हो के हो त्यो,
यो ठाउँ एकदम अद्भुत क्षमता भएको ठाउँ रहेछ होइन,
धेरै नै शक्ति छ यहाँ चाहिँ।
होइन? होइन छ।
शक्तिपीठ अद्भुत क्षमता भएको ठाउँ होइन।
हजुर, हामीलाई त आज घर जान कति हतार भएको छ, तर यहाँको शक्तिले हामीलाई यहीँ बसिरह्यो जानै मन लागेको छैन।
यहाँ आइसकेपछि चाहिँ एकदम आनन्द फिल भएको छ होइन।
उहाँलाई ध्यान लागेर कति घन्टा रुवाबसी गरेर हामी त ध्यान लाग्छ हामीलाई। यहाँ आएपछि हामी आध्यात्मिकतिर पनि छौँ होइन।
हजुर।
त्यसपछि यहाँ आएपछि जानै मन लाग्दैन। अब उहाँ घर भए पनि त्यस्तो शक्ति, आध्यात्मिक शक्ति छ।
तर त्यो उकालो हिँड्दै गर्दा चाहिँ एकदमै थकान होइन, केबल कार नै भइदिए त हुन्थ्यो जस्तो लागेन?
थकानको पनि महसुसै भएन। त्यस्तो त हुँदैन, हामीलाई त्यसरी नै आउन मजा लाग्छ, मजा लाग्छ।
भएन है। तेस्रो पटक आइसक्नु भएको छ होइन?
तेस्रो पटक हवस्, तेस्रो पटक।
ए
यस्तो छ, कान्छी थान सुइया आउने त्यो व्यवस्था, सुइया आउने, पूजा गरिसक्ने, अनि फेरि तिनीहरूलाई जोइ जोइ लगेर अनि अब केबल कार बाहिर त्यो व्यवस्था भयो भने त ठिकै हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
हजुर।
त्यो टाइपको क्या।
अब यो केबल कार बनाउने नाममा धेरै प्राकृतिक स्रोत साधनहरू दहन भएको रहेछ, जस्तो गुराँसको रुखहरू ढालिएको रहेछ। यसमा के छ तपाईँको प्रतिक्रिया?
ए अब जापानले हाम्रो सिन्धुलीको बाटो बनाइदियो नि, होइन?
हजुर हजुर।
कुनै पनि रुख नढालिकन संरक्षण गरेर बनाइदिएको छ हो। चरा चुरुङ्गी रुख बिरुवा नढालौँ भन्छ विश्वले, तर हाम्रो चाहिँ जहाँ पनि खुइले बनाइन्छ ढालेर। हाम्रो सनातन धर्ममा छैन, किराँतमा पनि त छैन।
फेरि गुराँसको फुल त, गुराँसको रुख त राष्ट्रिय फुल हो,
जस्तो दबाई हो, दबाई पनि हो फेरि।
हाम्रो राष्ट्रिय नेसनल के अरे फुल पनि हो नि त, राष्ट्रिय फुल हो, उहाँलाई मास्नु त हुँदैन नि त।
राष्ट्रिय फुल हो, मास्नु हुँदैन है।
त्यही त राष्ट्रियता सबै
हामी गाई मारेर खान सक्छौँ कि सक्दैनौँ? त्यस्तै राष्ट्रिय फुललाई पनि हामी मास्न त सक्दैनौँ नि त।
राष्ट्रिय जनावरलाई
मास्ने काम भइरहेछ।
राष्ट्रिय जनावरलाई हामी संरक्षण गर्छौँ र होइन, अब राष्ट्रिय फुललाई फ्ल्यागलाई त्यस्तै हामी संरक्षण गर्छौँ भने, सम्मान गर्छौँ भने हामी राष्ट्रिय फुललाई पनि सम्मान चाहिँ गर्नुपर्छ।
सम्मान गर्छौँ, तर हजारौँ राष्ट्रिय फुलहरू ढलेको छ होइन।
हजारौँ लालीगुराँसहरू फाँडिएका रहेछन्, हामीले पनि हेऱ्यौँ। हामीलाई नि एकदमै यो केबल कारको विषयमा यो पक्ष विपक्ष गर्न कहिले कस्तो भयो होला भनेर चाहिँ एकदम आउन मन लागेर हिजो त बन्दै भए पनि जसरी भए पनि जाने जाने, आजदेखि त लिम्बुवानको बन्द अरे भनेर सुनेको थिएँ, तर पनि आयौँ, सक्सेस पनि भयौँ
त्यो
त्यही त यो क्षेत्रमा यसरी हामीले पनि पत्रकारहरूले पनि रिपोर्टिङ गरिरहँदाखेरि हामी पत्रकारहरू पनि सुरक्षित छैनौँ।
माताको। हजुर हजुर, हो त, धेरै नै गाह्रो। हामीले त युट्युबमा हेरेर नआउन भन्दै थियो, तर हामी
पत्रकारहरूलाई यहाँ कुटिएको छ, अपहरण गरिएको छ, क्यामेरा फुटाइएको छ होइन। यो बोल्दै गर्दाखेरि अहिले केबल कार पक्षधरले र विपक्षधरले बनाउनु पर्छ भन्यो भने अर्को पक्षले हामीमाथि आक्रमण गर्छ होइन, बनाउनु हुँदैन भन्यो भने फेरि अर्को पक्षले हामीमाथि
हामी हेरिरहेको छौँ। पक्षधर विपक्षधर, हजुर, तपाईँहरूलाई नि एट्याक बनाउनु पर्दैन भन्नु भने तपाईँहरूलाई नै
अर्कोले आक्रमण गर्छ
आक्रमण हुन्छ।
त्यो चाहिँ
अनि अर्कोलाई गाह्रो छ
एकदमै गाह्रो छ
तपाईँहरूलाई पनि
अनि
होइन।
सुरक्षित हुनुहुन्न
तर
यो नि
तपाईँ।
हामीले न्युट्रलमा बिचमा रहेर नागरिकको प्रतिक्रिया लिइरहेका छौँ कि।
हजुर,
होइन, कान्छी थान मैले भने नि, म आज यहाँ यति पूजा गरिसकेर फेरि मैले यहाँ बुढीलाई भने यदि कोही प्रहरी साथीहरू अथवा कोही कोही हुनुहुन्छ भने मसँग मलाई पठाइदिनु पर्यो।
कुन समक्ष बेसी हुन्छन्?
तल त्यहाँ एकजना भाउजू हुनुहुन्छ, भेटेर आउँछु। यहाँ थिचिमिची हेरेर जाने चलन छ, मलाई एकजना पठाइदियो, म गएर आएँ, भेटेर आएँ।
हजुर।
तल पहिला भेडा बथान हराएको त तल छ नि त, डेन्जर छ ठाउँ, लडियो भने मारिन्छ।
अर्को त्यहाँ पनि गएको
है, त्यस्तो ठाउँ छ त्यो।
त्यहाँ छ नि, दुई पार्टी जानै सक्दैन नि, हरायो।
त्यहाँ चाहिँ भेडाहरू बथानै हराएको
त्यहाँ अप्ठ्यारो यहाँ सारेको छ।
अलपियो भनौँ न।
त्यसले गर्दा
प्रसाद दाहालज्यू तथा श्रीमती अम्बिका दाहाल।
नझर्नुहोस्, यहाँका जानकारीहरू यसरी थरी खाँदैछ, टोक्नु नगर्नुहोस्, नझर्नुहोस् होइन। एकापस वास्तवमा यसरी दिमाग लाउनु पर्ने हो क्या केबल कारवालाहरूले साथीहरू।
अब यहाँ मैले केही व्यवसायी साथीहरूलाई तल सोधेँ, अब हाम्रो चाहिँ रोजीरोटीको कुरा केबल कार बनिसकेपछि त्यो एकतर्फी हुन्छ, एउटा व्यापारी भएको हुन्छ, तर हामी चाहिँ विस्थापित हुन्छौँ भन्नुभयो कि।
हजुरले भन्दा मैले यहाँ रोकेँ एकछिन, रोजीरोटीको कुरालाई लोप गर्यो नि, लो
अनि तपाईँहरूको मुद्दा त्यही हो त, केबल कार बन्नु हुँदैन भन्ने पक्षमा तपाईँहरूको त्यति मात्रै हो त सवाल भनेर मैले सोधेँ कि त्यो त जवाबदेही त भएन अलिकति होइन।
केबल कारवाला, केबल कारले पनि केबल कार
एउटा
उसले पनि त बिजनेस हेरेको नि, उसको पनि रोजीरोटी हो, उसको तलको रोजीरोटी हेरौँ, उसले माथिल्लो रोजीरोटी पनि हेरेको, कुरो त एउटै छ।
उसको पनि बिजनेस हो, ऊ ठुलो बिजनेसम्यान भयो होइन, ठुलो सम्पत्तिवाला भयो।
उसले ठुलो हेरौँ, हाम्रोले सानी भारी बोकेर खान्छु भनेर हेरौँ, नराम्रो त त्यस कारण यो क्षेत्र।
सामान्य यहाँ सुधारको कुराहरूको त सुझाव दिन सकिन्छ नि त।
अब मैले त चिरेर कुरो गरेँ होइन,
स्थानीय सरकारलाई भनेको।
हजुर
दुवै पक्षको कुरो बिचमा राखेर गरेँ होइन। अब तपाईँ उता पक्षको मान्छे कि गाउँले पक्षको मान्छे मलाई थाहा छैन होइन, तर मैले एउटै कुरो गरेँ, यहाँको रोजीरोटी पनि मान्छेको मर्नु हुँदैन, उसको पनि जिन्दगी हो, उसले पनि छोरा बच्चा पाल्नुपर्छ, उसले सानो हेऱ्यो अर्कोले पुरै ठुलो हेऱ्यो होइन, कुरो फरक यति मात्रै त हो नि, लडाइँ त यही त हो, लडाइँ यति त हो, हो कि होइन?
हजुर हजुर हजुर। लडाइँ त त्यही त हो। हो,
यतिको लडाइँ हो नि त। त्यसकारण यहाँ त्यो
सर्वहारा वर्ग र पुँजीवादीको लडाइँ देखियो कि यसो हेर्दा होइन,
त्यति हो, त्यति हो, सिधै छ त कुरो, 100% त्यही हो नि,
सिधै त्यति देखियो होइन, अरू मकसद केही छैन।
केही पनि छैन
यो राज्यले बनाउन चाहेको भए, सरकार, नेपाल सरकार आफै बनाउन चाहेको भए के भन्नुहुन्थ्यो
होइन। त्यो केबल कार राख्नेवाला राज्यका सत्तामा बस्ने मान्छेहरू किनेको होला, पकेटमै खल्ती राखेको होला, नभए किन पुलिस लडाइँ गर्न आउँछ जनतासँग?
होइन? सरकार आफै लगानी गर्ने हो भने तपाईँ के भन्नुहुन्थ्यो?
होइन, सरकारसँग मिलिमत होला नि त, नभए जनतासँग किन पुलिस लडाइँ गर्न आउँछ त? त्यो कसले पठाएको हो? त्यस बिचरा भरियाहरूसँग भरि काट्ने कति मैले भिडियो है
काटेको हेऱ्यौँ है हामीले।
हजुर,
लम्की लम्का त्यस्तो हो होइन नि त, त्यो कसले पठाएको त भन्दा यो सरकारकै काम हो, मलाई त्यस्तै लाग्छ।
देश द्वन्द्वको भुमरीमा फस्दै गरेको जस्तो पनि यसो हेर्दा देखिन्छ
जतापट्टि लडाइँ लगाइदिएको छ, जतापट्टि लडाइँ
त्यही त हो नि,
होइन?
लगाइदिएको छ, काटमार, दाजुभाइ दाजुभाइमा विवाद, घर घरमा विवाद, दोकान
जहाँ पनि भुइँमारा नै भुइँ मान्छे नै मर्ने हो।
हो र
दोकानमा विवाद,
आन्दोलन छ देशमा, कोही राजा ल्याउनु पर्छ भन्ने छ है, गणतन्त्रको पक्षधर छन्।
भन्ने छ, कोही के भन्ने छ। त्यो छिचिमिराले मलाई के भनेको भनेर अस्ति बालेनलाई कोही बोलीले भन्दैछ, त्यो बोल्या कि छिचिमिराले हल्लाउँछ नि, ए बुढोहरूले मात्रै ताक्ने, छिचिमिराहरू आओस् न छिचिमिराहरू, अनि देश कसरी बन्छ थाहा हुँदैन।
त्यस ठुलो मान्छेहरूले किन क्षुद्र बोल्ने,
बुढो के भन्छ नेपालीमा, बुढोले करेलो रुँगे जस्तो नि, करेली खाइरुँगे जस्तो भयो क्या नेपाल चाहिँ
ठाउँ ओगटेको।
है, सिधा सिधी कुरो त्यही हो है। अहिले त मेची टु महाकाली जनतालाई यही सबै थाहा छ क्या यो कुराहरू।
ल हस्, thank you.
अब नेताहरूको विश्वास चाहिँ गर्दैन है, अब जनताले गर्न छोडिसक्यो।
अन्तिममा आम जनताहरूलाई, यो हेरिराख्नु भएको जनताहरूलाई भनिदिनुहोस् पाथिभरा क्षेत्रको विषयमा।
ए माता रानीकोमा आउँदाखेरि एकदम शुद्ध मुख भएर आउनु पर्यो। भाकल जे गर्नुभएको छ त्यसको अलिकति पनि कमी महसुस नगर्नुहोस्, मतलब कमी भयो भने माताले कम महसुस भयो भन्नुहुन्छ, अलिकति बाधा पर्न जान्छ। बिर्सिनु भयो भने माफ माग्न पाइन्छ, मैले यो चिज बिर्सिछु आमा, मलाई माफ मागिदिनु, मैले बिर्सी त हालेँ, के गर्नु, म अर्कोचोटि गर्छु भन्नु पनि पाइन्छ, आमालाई दङ्ग्याउनु पाइन्छ है।
हो हो
अनि जाँड रक्सी माछा मासु खान पाइएन होइन, माछा मासु खाएर यहाँभित्र आउन पाइएन होइन, आउनु पर्यो है।
हो। ए जाँड रक्सी माछा मासु त्यति शुद्धता हुनु पर्यो होइन? ए
र अब बच्चा नहुनेलाई बच्चा पनि भइरहेछ उहाँको, मागेपछि दिनुहुन्छ होइन। होइन यो अहिले यहाँ के त, यो के जति पनि मान्छे आउँछन्, जति पनि आउँछन् कलकत्तादेखि कहाँदेखि कहाँदेखि अमेरिकादेखि पाथिभरा माता पुगेर आउँ भन्ने पनि आउँछन् होइन।
हजुर,
यो के खेल्ना चाहिँ त होइन होला नि,
केही न केही यहाँ शक्ति छ, आस्था छ, महसुस गरेको छ,
महसुस गरेको छ नि त, मैले यसो भनेको थिएँ मेरो त भयो, यस्ता कुराहरू हुन्छन् नि होइन। त्यसले गर्दा सबैभन्दा ठुलो कुरो विश्वास हो, विश्वास हो, तीमाथि विश्वास हो, तीमाथि हाम्रो देवी भगवती भन्ने बित्तिकै देवी भगवतीसँग चाहिँ बोली पनि सपारेरै बोल्नुपर्ने हुन्छ।
विश्वास हो। पहिलो कुरो विश्वास गर्नु होला,
भगवान्हरूसँग बोली बिग्रियो भने पनि फरक पर्दैन, तर भगवतीहरू चाहिँ बिग्रियो भने, जिब्रो चिप्ल्यो भने एक्सनमा आउनुहुन्छ। त्यसले गर्दा होसियारीका पूर्वक मातासँग
दर्शन गर्न आउनु होला,
दर्शन गर्न आउनु पर्यो। केही छैन, म तपाईँको खुट्टो मात्रै ढोग्न आउँछु भन्दा पनि हुन्छ, तर आउनु चाहिँ पर्यो।
आउनु चाहिँ पर्यो।
बोलेर बसिरहनु भएन। एकचोटि सिडिओलाई के भयो, ताप्लेजुङको सिडिओलाई पैसा लानुभयो यहाँले, बाटोमा बनाउँछु यहाँ बनाउँछु यो पनि भन्नु लानुभयो, भेटी सबै मान्छे यसरी मिटिङमा बसिरहेको, कसैले नलागेर वज्रले उहाँलाई मात्रै ढ्याक्कै लगाएर ट्याक्कै गयो।
हो, यहाँको भेटी यही ठाउँमा।
हो त, पैसा लानुभएको थियो अरे यहाँबाट कि, धेरै अगाडिको कुरा हो, ढ्याक्कै गयो, बिर्सिनु भयो होला, वज्र लाग्यो हो।
ए धेरै अगाडिको कुरा है, कस्तो रहस्यमय घटना है।
त्यसकारण है देवी भगवतीहरू वज्रधारी नै उ गर्ने उ गर्ने उ गर्ने नै हुन्छन् होइन।
हजुर,
अब हाम्रो पो सबै धर्ममा कट्टर छन्, तर हाम्रोमा चाहिँ छैन हौ। हिन्दूले म अलिकति भन्दैछु, हिन्दूले के अरे किराँतीलाई गाली गर्छ, किराँतीले हिन्दूलाई गाली गर्छ, यो होइन नि।
ल हस्, thank you यहाँलाई। हुन्छ,
किराँती र हिन्दू त एउटै त हो नि। ओम माने पेमे भनेकै छ अनि सकिएन।
ओम मामे पनि भनेपछि त हिन्दू पनि किराँती, किराँती पनि हिन्दू भइगयो नि।
हो हो
ओम माने पेमे भनेपछि भयो कि भएन? त्यो बुझी बुझ भइरहेको छैन।
भयो त,
ओम माने पेमे, बुद्ध पनि त्यहीँ पर्छ, राम सीता पनि त्यहीँ पर्छन्, ओममै पर्छन्, माने पेमे पनि त्यहीँ पर्यो। भयो गयो भन्नु न,
सबैको भयो अरे होइन। पाथिभरा माता भनेपछि या एउटा लिम्बूको छोराको मात्रै भएन, एउटा जनजातिको मात्रै भएन, यो सबैको भयो कि, सबैको भयो होइन।
भएन। भएन, सबैको भयो। सुम्नीमा
पारुवाङ सुम्नीमा सबैको भयो, सबैको भयो होइन।
सुम्नी सबैको हो। अनि हो त,
तर अलिकति मान्छेहरूले अलिकति नेगेटिभ सोचेर पाथिभरा भनेको चाहिँ हिन्दूहरूको हो, मुकुमलुङ भनेको चाहिँ त्यो लिम्बूको छोराहरूको हो, लिम्बूहरूको हो भन्ने एउटा खालको भ्रम छरिरहेको छ कि परेको छ।
जाति जातिमा गइदिए कि थर थर जाति जाति गोत्र गोत्रमा परेको छ।
त्यो भ्रम हटाउनु पर्यो होइन,
त्यो कसैले हटाउन सक्दैन, उसले खुद ध्यान गर्नु पर्यो, आत्मा जगाउनु पर्यो, आत्माको गुरु जगाउनु पर्यो, अनि मात्रै ऊ ध्यानी हुन्छ र कसैको कुरो सुन्नु हुँदैन।
हृदय जगाउनु पर्यो होइन।
यहाँभित्र छ त यार गुरु, त्यसलाई जोगाएपछि यसले गलत बोल्यो, सबको हो यो भगवान्, सबको भनिहाल्छ।
हो, ल हस्, thank you so much. तपाईँको सब परिवारलाई माता मनोकामनाले रक्षा गरौँ, पाथिभराले रक्षा गरौँ है।
ए पाथी है,
ल thank you.
कहाँबाट चम्का भेट भन्ने हो?
28 मिनट भयो।
लामो होला त्यो, एडिट गरेर हालिदिनु है।
हुन्छ, यो
तर एडिट हुन्छ।
तपाईँको नम्बर दिनु न मलाई। ए उहाँको नम्बर लेख्दा
984021
ए अँ दाइ, सेवा त वाट्सएप नम्बर हामी सब्सक्राइब पनि लाइक पनि गर्छौँ
वाट्सएप नम्बर टिप्नु, मलाई वाट्सएप मेसेज गर्नु कि लिङ्क पठाइदिन्छु नि। हुन्छ।
तपाईँ बसाइ कहाँ हो?
हजुरको च्यानललाई।
मेरो यता सङ्खुवा।